विदेश यात्राको लागि नभई नहुने चिज हो पासपोर्ट अर्थात् राहदानी। र कुनै पनि व्यक्तिले एउटा भन्दा बढी राहदानी बोक्न पाउँदैन। यदि कसैले बोकेमा त्यो गैर कानुनी ठहरिन्छ। यद्यपि राहदानी नियमावली 2077 को नियम 10 अनुसार विशेष वा सरकारी काममा विदेश यात्रा गर्ने व्यक्तिलाई कूटनीतिक राहदानी अर्थात् रातो पासपोर्ट दिइने कानुनी व्यवस्था छ। त्यस्ता राहदानी बोक्ने व्यक्तिले पनि एउटा साधारण राहदानी सहित दुई भन्दा बढी राहदानी बोक्न पाउँदैनन्। तर राजनीतिक शक्ति र आर्थिक पहुँचको दुरुपयोग गर्दै तीनजना नेताले भने दर्जनौं राहदानी बोकेर विदेश उडेको खुलासा भएको छ। राज्यलाई करछली गरेको, मुलुकको पैसा विदेशमा थुपारेको आरोप लागेका खर्बपति तथा नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीले राहदानी दुरुपयोग गर्नेहरूको अग्रपंक्तिमा छन्। त्यस्तै एमालेका होलीवाइन सांसद एकनाथ ढकाल र एमाले निकट मानिने मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले पनि गैर कानुनी ढङ्गबाट दुईभन्दा बढी राहदानी बनाएको खुलेको छ। विवादास्पद व्यवसायी चौधरीले त आलो पालो 10वटा राहदानी प्रयोग गरेर सन् 2014 को मार्च 27बाट 2022 जुन 1 सम्म 191 चोटि विदेश भ्रमण गरेको पाइएको छ। एउटा राहदानीबाट निजी व्यापारिक कामका सिलसिलामा 77 र अर्कोबाट 10 चोटि विदेश पुगेका छन्। त्यस क्रममा कूटनीतिक राहदानी पनि प्रयोग गरिएको भेटिएको छ, जबकि उनले सरकारबाट अफिसियल यात्राको निम्ति स्वीकृति लिएको पाइँदैन। यसबाट पनि उनले कूटनीतिक राहदानी दुरुपयोग गरेको प्रश्न हुन्छ। नागरिकता नम्बर 1060100976 भएका उनको कूटनीतिक राहदानी नम्बर 0028850 हो। त्यसैगरी उनका तीनवटा साधारण पासपोर्ट जनआस्थाले हात प्राप्त गरेको छ। ट्राभल हिस्ट्री हेर्दा सबैभन्दा बढी भारत र श्रीलङ्का गएको देखिन्छ, जहाँ उनी वाइवाई चाउचाउ र होटेलको कारोबार गर्छन्। रोचक प्रसङ्ग त के भने चौधरी र उनका जेठा छोरा निर्वाण कुमारको पनि हाल तीनवटा राहदानी वाहक हुन्। 395242908 नागरिकता नम्बर भएका निर्वाणले सन् 2020 जनवरी 7मा एउटा राहदानी लिएका छन्। 11805917 नम्बरको सो राहदानीको म्याद सन् 2030 जनवरी 6 सम्म भ्यालिड छ। उनले हरेक 2 वर्षको अन्तरालमा नयाँ राहदानी लिएको देखिन्छ। एउटा राहदानीको डेट एक्सपायर नहुँदै अर्को राहदानी लिनुको पछाडि के कारण होला? त्यस्तै एउटा पार्टीको अध्यक्ष भएर अर्को पार्टीबाट समानुपातिक सांसद बनेका एकनाथ ढकालसँग पनि 5वटा पासपोर्ट भएको भेटिएको छ। नेकपा एमालेका होलीवाइन सांसदको रूपमा परिचित उनीसँग 2वटा कूटनीतिक सहित 3वटा साधारण राहदानी छ। 5 मध्ये जेठी छोरीले विद्रोह गरेपछि उनलाई अघिल्लो महिना काउन्सिलिङका नाममा मामा घर पठाएका र फिलिपिनी महिलाका श्रीमान उनी नेपाल परिवार दलका अध्यक्ष हुन्। आफूलाई क्रिस्चियन धर्मको अगुवा बताउने गोर्खाका ढकालको नागरिकता नम्बर 34874 रहेको छ। उनको पनि ट्राभल हिस्ट्री एकदमै अस्वाभाविक देखिन्छ। सन् 2024 अक्टोबर 4मा जारी भएको DA 0001598 नम्बरको कूटनीतिक राहदानीको म्याद सन् 2028 अक्टोबर 3 सम्म छ। अर्को कूटनीतिक राहदानीको नम्बर DA 0000658 हो। सन् 2022 को डिसेम्बर 29मा जारी भएको राहदानी सन् 2028 जुन 28 सम्मै भ्यालिड देखिन्छ। उनी हरेक हप्ता विदेश गइरहन्छन्। फिलिपिन्स ससुराली भएका उनी थाइल्यान्ड, दक्षिण कोरिया र अमेरिका धेरै जान्छन्। के कारणले त्यता धान्ने हुन् चासोको विषय बनेको छ। आरोप अनुसार उनले क्रिस्चियन धर्मको नाममा डलरको खेती गर्दै आएका छन्। क्रिस्चियन धर्म उत्थानको बहाना बनाएर वर्षौंदेखि विदेशबाट पैसा ल्याई अरू दलको टिकट फुत्काउनमा खपत गरिरहेको स्रोत बताउँछ। त्यसरी नै तीनवटा राहदानी दुरुपयोग गर्ने अर्का माननीय हुन् समीम मिया अन्सारी। नेपालमा बसोबास गर्दै आएका 5.9% अर्थात् 14,83,066 जनाको नागरिकको हक हितका लागि गठित मुस्लिम आयोगका अध्यक्ष उनीसँग दुईवटा कूटनीतिक र एउटा साधारण राहदानी छ। 7384871 नागरिकता नम्बर भएका उनी एमाले पृष्ठभूमिका हुन्। विवादित छविका उनको विदेश यात्रा हेर्दा जो कोही तीन छक्क पर्न सक्छन्। काठमाडौँका स्थानीयवासी उनको साधारण राहदानी सन् 2022 मे 26मा जारी भएको छ। BA 0006224 number भएको सो पासपोर्टको अवधि सन् 2032 मे 25 सम्म छ। उनका नाममा सन् 2019 नोभेम्बर 8मा 0030039 नम्बरको कूटनीतिक राहदानी जारी गरिएको थियो। उनले हरेक पल्ट विदेश जाँदा अलग अलग पासपोर्ट प्रयोग गर्दै आएको फेला परेको हो। सन् 2014 को अप्रिल 8देखि हालसम्म अन्सारीले 100 भन्दा बढी पटक विदेश यात्रा गरेका छन्। उनी सबैभन्दा बढी युनाइटेड अरब इमिरेट्स र दुबई पुगेका छन्। Bharat, Singapore, Saudi Arabia, Serbia, Romania, Italy, Norway, Kazakhstan लगायत मुलुक घुमिसकेका उनी माघ 10 गते फ्लाइ दुबईको उडान मार्फत गएर 2 दिनपछि 12 गते नेपाल फिर्ता भएका थिए। 2 रातका लागि दुबई पुगेका उनको विदेशको भ्रमणको खर्चलाई लिएर बेला बखत प्रश्न उठिरहेको हुन्छ। मुलुकको विशिष्ट व्यक्ति र संवैधानिक निकायका प्रमुख पटक पटक विदेश भ्रमणमा जाँदाको टिकट, होटल बसाई, घुमघाम लगायत अन्य खर्चको स्रोत आखिर के हो? बारम्बार विदेश जानुपर्ने आवश्यकता के हो? विदेश आउजाउ गरिरहन सरकारबाट इजाजत लिएका छन् कि छैनन्? अनेकौं सवाल खडा भएको देखिन्छ। मुस्लिमहरूको हक हितका निम्ति आयोजित कार्यक्रममा सहभागी जनाउन विदेश जानु एउटा कुरा, तर मुस्लिम आयोगको अध्यक्ष नेपालभन्दा बढी समय विदेशमा किन हुन्छन्? भिआइपी कक्ष प्रयोग गर्ने उनीहरूमाथि चेक जाँच गर्न अधिकार त्यहाँका अधिकारीहरूलाई दिएको छैन। भिआइपीहरूले रोक लगाइएको चिजबिज समेत ओसार पसार गर्ने गरेको उनीहरूको आशंका छ।
उहाँहरूको ह्यान्ड क्यारी र लगेज चेक हुन्छ, तर गोजी चेक गर्न मिल्दैन। खल्तीमा राखेर के के ल्याउनुहुन्छ त्यो हामीलाई थाहा हुँदैन, नेपाल प्रहरीका एक एसपीले भने। मुस्लिम आयोगका अध्यक्ष इनै मियाले यसअघि भिआइपी कक्षको दुरुपयोग गरेर एकजना अभियुक्तलाई भगाएका थिए। 1 करोड ठगेको आरोप लागेका 30 वर्षीय रिजवान आलमलाई भगाएपछि उनको सर्वत्र विरोध भएको थियो।